सबै बराबर हिँड्छौँ, कोही कसैको पैताला मुनि दबिएको हुँदैन, कोही कसैको शिर टेकेर उभिएको हुँदैन। जराको खित्का पातले सुन्छ, पातको गदगद फुलले र फुलको स्पर्श मुन्टाले। मेरा यी यावत अङ्ग हार्छ त आफ्नै सहोदर भाइबाट, जो म सँगसँगै हिँड्छ र म सँगसँगै बाँच्छ, जसलाई मानिस बेलायती भन्छन् र मलाई पहाडे। कविता सुनाउनुभन्दा अगाडि मैले कवितामाथि कहिले भनेको थिइनँ र आज चाहिँ यो कविताको अगाडिको अलिकति पृष्ठभूमि होइन, यसको कसरी चाहिँ यो कविता जन्म्यो भन्ने चाहिँ अलिकति भनौँ कि भन्ने। कविता छोटो छ, पृष्ठभूमि चाहिँ अलिक लामो। फ्रान्सका दुईजना, एकजना फिलोसफर, दार्शनिक र अर्को साइको एनालिटिक, मनोविश्लेषक, जाइल्स डेल्युज र फेलिक्स ग्वाटरी दुईजनाले सँगै लेखेको एउटा किताब छ, अ थाउजन्ड प्लेट्युस भन्ने, 1980 सालमा छापिएको। यो फिलोसफीको किताब हो है, दर्शनको। त्यसभित्र एउटा च्याप्टर छ राइजोम्स भन्ने। अब राइजोम्स त अङ्ग्रेजी भयो र यसलाई चाहिँ हामीले नेपालीमा बुझ्दा चाहिँ पाना भन्छौँ नि हामीले, अदुवाको पाना, हर्दीको पाना है। पाना चाहिँ किन भनियो भन्दा चाहिँ अब पाना चाहिँ तेर्सो जान्छ है, उकालो ठाडो जाँदैन। कुनै पनि रुख चाहिँ ठाडो हुन्छ नि, भर्टिकल हुन्छ, हराइजेन्टल जाँदैन। र पाना चाहिँ हराइजेन्टल जान्छ, जस्तो दुबो, कुनै पनि एउटा फर्सीको बोट पनि तेर्सो जान्छ नि। र ठाडो र तेर्सोको अवधारणा चाहिँ किन आउँछ भने यो चाहिँ समाजमा भर्टिकालिटी र हराइजेन्टल छ नि। भर्टिकल जो छ, ठाडो जे छ, त्यसलाई चाहिँ सबैले छुनु सक्दैन। त्यो कतिको चाहिँ स्पर्शदेखि टाढो हुन्छ है, त्यो कतिको आफ्नो सामर्थ्यमा पर्दैन कि ठाडोलाई छु। तेर्सोले चाहिँ सबैलाई छुन्छ, जस्तो जनता। इन्टरनेट पनि त्यस्तै हो नि त। इन्टरनेट पनि तेर्सो दगुर्ने हुनाले सबले मोबाइल फोन चलाउँछन्, इन्टरनेट चलाउँछ। त्यो ठाडो जानु हो भने चाहिँ कम्तीले मात्रै इन्टरनेट चलाउन सक्थ्यो। र यो कुरो चाहिँ अब जाइल्स डेल्युज र फेलिक्स ग्वाटरीले पनि यही कुरा चाहिँ त्यहाँ भन्नु चाहेको छ क्या, आर्ट चाहिँ हराइजेन्टल जान्छ र त्यसले गर्दा कलालाई चाहिँ सबैले ग्रहण गर्नु सक्छ भन्ने। समाजमा हामीले यो दुइटै कुरो देख्छौँ, ठाडो र तेर्सो। ठाडो कुरो चाहिँ अब ग्राह्य हुँदैन, अलिक साह्रो हुन्छ है। तेर्सो जो छ, तेर्सोलाई चाहिँ सबैले त्यसलाई समात्नु सक्छ, सबैले ग्रहण गर्नु सक्छ। र यो ठाडो र तेर्सोलाई लिएर चाहिँ एउटा कविता लेखेको थिएँ। कविता छोटो छ, नाम छ पहाडे फर्सी। किताबबाट अस्ति छापेको 2 वर्ष अगाडि। पाउले जसै छोएको हुन्छ भुइँ, पाउले जसै छोएको हुन्छ भुइँ, र जसै बर्खाले पर्साउन सुरु गर्छ, हरियो एक मुन्टो उचालेर हेर्छु संसारलाई, र तेर्सै तेर्सो फैलिएको देख्छु जीवनलाई। आँख्लै पछि निस्केको जराको जुत्ता र समाउने मसिना तुनौरीको हातले मलाई हिँडाउँछ। आँख्लै पछि निस्केको जराको जुत्ता र समाउने मसिना तुनौरीको हातले मलाई हिँडाउँछ। जरा, पात, फुल र मुन्टा हामी सबै बराबर हिँड्छौँ। फर्सीको चाहिँ त्यसरी हिँड्छ। यदि रुख हुन भन्ने चाहिँ सबभन्दा मुनि जरा हुन्छ, अलिक माथि बोट हुन्छ, हाँगाहरू हुन्छ, पात हुन्छ, सबभन्दा माथि फुल फल हुन्छ। फल भेट्नु जाएर झटारो हान्नु पर्यो, फर्सी टिप्नुलाई झटारो हान्नु पर्दैन। सबै बराबर हिँड्छौँ, कोही कसैको पैताला मुनि दबिएको हुँदैन, कोही कसैको शिर टेकेर उभिएको हुँदैन। जराको खित्का पातले सुन्छ, पातको गदगद फुलले र फुलको स्पर्श मुन्टाले। मेरा यी यावत अङ्ग हार्छ त आफ्नै सहोदर भाइबाट, जो म सँगसँगै हिँड्छ र म सँगसँगै बाँच्छ, जसलाई मानिस बेलायती भन्छन् र मलाई पहाडे। बेलायत उनीहरूको मनमा बस्छ र म उनीहरूको पैतालामा। धन्यवाद।